फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा सदस्य निर्वाचन सफल बनाउन सरकारले राजनीतिक दलका शीर्ष नेताहरूसँगको छलफललाई तीव्रता दिएपछि निर्वाचनप्रतिको संशय बिस्तारै हट्दै गएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले पुस 8 गते प्रधानमन्त्री सुशीला कार्की समेतलाई सहभागी गराई नेपाली कांग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीका प्रमुखहरूसँग छलफलको वातावरण बनाएर सरकार र शीर्ष नेताहरूबीचको संवादहीनताको अन्त्य गराएपछि सरकार र दलहरूबीच घनीभूत छलफलको सुरुवात भएको छ। सरकारको राजनीतिक संवाद समितिका सदस्य समेत रहनुभएका संचार मन्त्री जगदीश खरेलले तीन दलका शीर्ष नेताहरूसँग भेटवार्ता गरेपछि पुस 12 गते प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री सहित नेताहरूबीच छलफल भएपछि मुलुक अब निर्वाचनमा होमिने निश्चित देखिएको विश्लेषकहरूको भनाइ छ। लेखक एवं विश्लेषक झलक सुवेदी।
निर्वाचनको वातावरण बन्दै गएको छ। पहिलाको संसदमा रहेको मुख्य राजनीतिक दलहरू र सरकारका बीचमा केही दूरीहरू थिए, त्यो हालै राष्ट्रपतिको संयोजनमा भएको वार्ता र बालुवाटारमा प्रधानमन्त्री र कंग्रेस, एमाले र नेकपाका प्रमुख नेताहरूको बीचमा जुन संवाद भयो त्यसले चाहिँ केही आशंकाहरू हटाएको छ। एमालेको तर्फबाट सुरक्षासँग सम्बन्धित प्रश्न उठाइएको छ। यी कुराहरू चाहिँ क्रमशः हट्ने र चुनाव चाहिँ हुन्छ। हिजोसम्मको अवस्था विश्लेषण गर्दा सरकार र दलहरूको बीचको सम्बन्ध हेर्दा चुनाव हुन्छ, मैले अहिले यति भन्न सक्छु।
सरकारसँगको वार्तामा दलहरूले निर्वाचन सुरक्षाको विषय प्रमुख रूपमा उठाउँदै आइरहेका छन्। नेकपा एमाले र नेपाली कांग्रेसले सर्वोच्च अदालतमा प्रतिनिधि सभा पुनर्स्थापनाको रिट दायर गरे पनि सुरक्षाको प्रश्न उठाउँदै निर्वाचनको भित्री तयारी गरिरहेको उनीहरूले निर्वाचन आयोगमा बुझाउन लागेको समानुपातिक तर्फको उम्मेद्वारीको बन्द सूचीबाटै प्रष्ट हुन्छ। सुरक्षाको प्रश्न महत्त्वपूर्ण भए पनि द्वन्द्वकालमा समेत निर्वाचन भएको बताउनुहुन्छ विश्लेषक झलक सुवेदी।
जजिहरूले पनि कुरा बुझेका छन् कि चुनाव आवश्यक छ। चुनावमा जानको निम्ति जुनसुकै पार्टीले पनि स्वतन्त्र रूपमा चुनाव प्रचार गर्ने अवसर पाउनुपर्छ। चुनाव हुन्छ। शान्ति सुरक्षाको स्थिति त नेपालको हाम्रो अनुभव छ, 54 सालमा एकदमै जोखिमपूर्ण स्थितिमा चुनाव भएकै हो। एउटा पार्टी चुनावमा जाने एउटा पार्टीले सरकारभन्दा बाहिर समानान्तर ढङ्गले अब हतियारबद्ध समूह भएको थियो त्यति बेला चाहिँ। त्यति बेला त चुनाव भयो, अहिले नहुने भन्ने हुँदैन।
सरकारले राजनीतिक दलहरूसँग वार्ता र छलफल गरी निर्वाचनको वातावरण बनाउन गठन गरेको 3 सदस्यीय वार्ता समितिले पनि राजनीतिक दलहरूसँगको भेटघाटलाई तीव्रता दिँदै आएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हा संयोजक, संचार मन्त्री जगदीश खरेल र प्रधानमन्त्री कार्कीका राजनीतिक सल्लाहकार अजय भद्र खनाल सदस्य रहेको समितिले राजनीतिक दलका पार्टी कार्यालय र शीर्ष नेताहरूको घर घरमा पुगेर नै वार्ता तथा छलफल गरिरहेको छ। निर्वाचनको माहौल बनाउन राजनीतिक वार्ता र संवादलाई तीव्रता दिएर सरकार र समिति अगाडि बढिरहेको र सरकारले निर्वाचनमा सुरक्षाको प्रबन्ध मिलाएको बताउनुहुन्छ वार्ता तथा संवाद समितिका सदस्य एवं संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल।
मुख्य राजनीतिक दलसँग भेटघाट गरेका छौँ, एउटा राजनीतिक दलसँग मात्रै पनि भेटघाट गरेका छौँ, कतिपय मुख्य नेताहरूसँग भेटघाट भइसकेको छ। यसरी सरकार चुनाव गराउने कुराहरूमा प्रतिबद्ध छ। हामी यो वार्ता छलफल लगातार अगाडि बढाइरहेका छौँ र यसलाई निरन्तरता हामी दिन्छौँ। जसरी पनि फागुन 21 मा चुनाव गर्ने दृढता छ, सरकारको तयारी छ र त्यही अन्तर्गत राज्यका निकायहरू, खास गरेर निर्वाचन आयोग, सुरक्षा निकाय, अरू सरकारवाला निकाय सबै नै निर्वाचनमा केन्द्रित भएको अवस्थामा अब निर्वाचन चाहिँ सुनिश्चित भयो, त्यही बाटोमा सरकार अगाडि बढिरहेछ।
पछिल्लो समय निर्वाचनका लागि सरकारले गरिरहेको प्रयास र निर्वाचन गराउन भइरहेको पहलले निर्वाचनको वातावरण बन्दै गएको र सुरक्षाको प्रत्याभूति दिलाउन सरकार लागिरहेकाले केही समय अघिसम्म निर्वाचन हुनेमा रहेको आशंका अब हटेको छ र बिस्तारै निर्वाचनको माहौल बन्दै जाने देखिन्छ। तुलसी सापकोटा, रेडियो नेपाल, काठमाडौँ।